छुट्नु नै पर्छ हैन, जन्मेपछि मर्नुपर्छ भन्ने सत्य छ नि। त्यस्तो यस्तो छ बाटोको हालत चाहिँ, अगाडि केही पनि देखिँदैन हो। छ्याजालो, अहिले म बतासे लुपमा छु, दार्जिलिङको। र यो चाहिँ एउटा वार मेमोरियल हो हैन। यो चाहिँ कसरी हुन्छ भने अब यो वीर शहीदहरूलाई मेरो सलाम छ। पहाडको छुक्छुके रेल। रिङ मलको यो लेदर हबमा छौँ। यहाँनिर एकदम दामी दामी सुजहरू। यसलाई किन चौरस्ता भनिजान्छ?
यो अब त्यो चाहिँ मलाई याद भएन, यो चाहिँ पहिलादेखि।
I love Darjeeling.
Subscribe to my channel.
Hello friend, good morning, नमस्ते, छ्याजालो जोडले। म हुँ एन्डी गुरुङ र यो हो एन्डी लाहुरे भ्लग्स। र अहिले म दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत तामसाङ टी स्टेटमा छु। र म यहाँ आएको आज 3 दिन हुन्छ। आज यहाँबाट मैले यात्रा सुरु गर्नुपर्ने हुन्छ। धेरै दिन बसियो, भान्जाको माया, भान्जाको साथ, भान्जाको सपोर्ट। तर साइनोले चाहिँ भाइ, तर हामी मामा मामा भान्जा भान्जा भन्दा भन्दा यहाँ कुरा बिग्रिसकेको छ। घन्टे घन्टे कहिले पनि मामा भानिज हुँदैन भन्ने कुरा पनि म भन्न चाहन्छु। र अहिले चाहिँ म ब्रेकफास्टको लागि यहाँ ब्रेकफास्ट खाँदैछु म। यहाँ चट्ट आइसकेको छ लोकल अन्डा, दुध, पुरी। सो भान्जा पनि उता बसेर हान्दैछ, पड्काउँदैछ भान्जाले पनि हो। त्यस कारणले भान्जा र मामा र भान्जा भएपछि चाहिँ कारबाही कडा हुन्छ। सो अब हामी एकछिनपछि निक्लिन्छौँ। आज चाहिँ दार्जिलिङ, अनि एकछिन दार्जिलिङ घुम्छौँ अलिअलि। तर एकदमै मौसम बेइमान छ हौ, मौसम एकदमै बेइमान छ। यस्तो छ अब यो मौसम, केही देखिँदैन नि हो, छेउछाउ अलिकति छेउमा देखिन्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि कोसिस रहनेछ अलिकति दार्जिलिङ एक्सप्लोर गराउने, दार्जिलिङ तपाईँहरू सबैलाई घुमाउने मेरोबाट जति सक्दो कोसिस हुनेछ। अनि मेरो दुई तिनवटा भिडियो चाहिँ रोकिरहेको छ, त्यही भएर एकदमै साह्रो परिरहेछ। ओके, अब एकछिनपछि के के हुन्छ त्यो हेर्दै जानु होला। Thank you. अब म मेरो भाइको निवास छोड्दैछु। जान त मन लागेको छैन, तर जानु नै पर्छ, छुट्नु नै पर्छ हैन। जन्मेपछि मर्नुपर्छ भन्ने सत्य छ नि। त्यस्तो हो, भेटघाट हुन्छ, रमाइलो हुन्छ, तर छुट्नै पर्छ। सो अहिले तामसाङ छोडेर जाँदैछु, फेरि आउने बाचासहित, फेरि भेट्ने बाचासहित। सबैजनालाई धेरै माया छ एन्डीको। अहिले सुकिया पोखरी आइपुगेँ।
दुईजना भनेको थियो त तपाईँले?
अब यस्तो छ बाटोको हालत चाहिँ, अगाडि केही पनि देखिँदैन हो।
कहाँबाट चाहिँ गाह्रो
गाह्रो छ हौ, गाह्रो छ। दार्जिलिङमा गाडी चलाउन गाह्रो छ। कहाँनिर गएर के हुने भन्ने कुरा चाहिँ
कसैलाई थाहा छैन।
कसैलाई थाहा छैन। आँखा चिम्म गरेर चलाउनुपर्छ यस्तोमा। अब यति साह्रो फगी लाग्छ यहाँनिर है। अनि हाम्रो भान्जाकोमा फेरि के हो, लाइट नरहेछ कि त्यो के लाइट पो भन्दो रहेछ त्यसलाई?
Fog light.
Fog light.
Fog light.
ए, फग लाइट छैन रहेछ, नत्र अलिअलि देखिन्थ्यो। ल ठिक छ।
राइट, ओके, हामी अहिले सुकिया पोखरीबाट घुम जाँदैछौँ। बाटो यस्तो छ, अन्धकार छ, फेरि पनि हामी यो अन्धकारलाई छिचोल्दै अगाडि बढिरहेछौँ। सो हामी अब बतासे जान्छौँ। बतासेमा गएर त्यहाँनिर हामी कुराकानी गर्छौँ सबैजनासँग। नो लाज नो सरम, I am from Nepal भन्छु हो, अनि सबैजनासँग कुरा गर्छु म। अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि दार्जिलिङको बतासेमा छु, बतासे लुप। अब म तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँछु। सो अब हामी अगाडि बढ्यौँ। मलाई घुमाउने गाइड मिस्टर सिद्धान्त घन्डे गुरुङ। अब हामी दुईजना चट्टै लाग्यौँ बतासे लुपको भ्रमण गर्न। यहाँनिर हामीले टिकट काट्नुपर्ने हुन्छ। अब हामी टिकट लिन्छौँ यहाँ वार मेमोरियल। राइट, टिकट दुईटा कति रुपियाँ?
100 रुपियाँ।
100 रुपियाँको हामीले टिकट काट्नुपर्ने हुन्छ। टिकट लियौँ, अब हामी भित्र इन्ट्री गर्छौँ। ल, तपाईँलाई पनि नमस्कार है।
धन्यवाद।
अब हामीले टिकट लियौँ, हामी अगाडि भित्र पस्न सक्छौँ नि होइन? ल धन्यवाद। ओके, हामी यहाँबाट इन्ट्री गऱ्यौँ।
आज त साह्रै राम्रो मौसम छ।
हो, मौसम पनि एकदमै के भन्छ बैमान बैमान मौसम छ। यो चाहिँ बतासे लुप हो, दार्जिलिङको एकदमै फेमस ठाउँ हो यो चाहिँ।
छु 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 छु
सो आज
उयो लाउने मामा।
3-4 वर्षपछि हामीले फेरि यो घुम्ने मौका पाएको छौँ। सो घुम्दैछु। अब हेरौँ यहाँनिर पहिला हामी टेन्टहरू लगाएर पनि बसेको याद छ। सो भिड चाहिँ निकै हुन्छ यहाँनिर है।
अझै सिजन डाउन छ अहिले, सिजनमा त अझै
अहिले सिजन होइन, फेरि पनि सिजन नभए पनि भिड चाहिँ खतरनाक नै। यो सानो छुक्छुके रेलको लिक हो। यो लिकबाट सानो दार्जिलिङको रेल र यहाँ फेरि हरेक समुदायको कपडा लगाएर हामीले फोटो पनि खिच्न सक्छौँ। सो सबैजना यहाँनिर कपडा लगाउने, रेन्टमा कपडा किनेर लगाएर फोटो खिच्ने ठाउँ बतासिया वार मेमोरियल। यहाँनिर म पनि फोटो खिच्छु। यसरी ड्रेसहरू लगाएर यहाँनिर फोटो खिच्न सकिन्छ। सो हामी पनि कोसिस गरौँला। एकदमै धुम्बा लागेको कारणले हामीले यहाँनिर खासै केही पनि राम्रोसँग हेर्न चाहिँ पाउँदैन जस्तो लाग्यो। यो वार मेमोरियल हो। पहिला पहिला हामीले 26 जनवरीमा 15 अगस्तमा यहाँनिर प्रोग्राम पनि गरेको हामीले, यहाँ सलामी दिएको। यसको यो वार मेमोरियलको मुनि एउटा कोठा पनि छ, त्यहाँनिर हामी बसेको, त्यहाँ सुतेको पनि हामी त्यो अनुभव पनि छ।
यहाँ मुनि छ।
बहुत अच्छा, बहुत राम्रो देखेछ। एकचोटि हामी सरर घुम्दिउँ। खोकी लागेको कारणले अलिकति मैले बोल्दाखेरि डिस्टर्ब आइरहेको होला, त्यसको लागि माफी चाहन्छु म। यहाँनिर हामी यस्तो यस्तो ड्रेस लगाएर फोटोहरू खिच्दै गरेको अवस्था छ। म अब वार मेमोरियलमा एकछिन घुम्छु होइन। यो चाहिँ वार मेमोरियल हो। यहाँनिर चाहिँ पहिला जो जसले लडाइँमा आहुति दिनुभएको छ, उहाँहरूको लागि यो इन्डियन आर्मीको वार मेमोरियल हो। हामी यहाँभित्र हामी पहिला म जब जबमा थिएँ त्यो बेलामा हामी यहाँनिर 26 जनवरी 15 अगस्तमा प्रोग्राम हुन्थ्यो यहाँ सलामी दिने। त्यो प्रोग्रामको बेलामा हामी यहाँ मुनि पनि सुतेको हौँ, त्यो पनि अनुभव छ। हामीले यहाँ रात बिताएको पनि छौँ। सो एकचोटि सरर घुमिदिउँ वार मेमोरियल। मौसम सफा भएको भए अझै दामी देख्थ्यौँ होइन, तर मौसम सफा छैन, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या छ। फेरि पनि कोसिस रहनेछ तपाईँहरूलाई यहाँको बारेमा। यहाँ नो इन्ट्री भनेर भनिएको छ। सो नो इन्ट्री भनेपछि अब जानु पनि मिलेन। छ्याजालो, अहिले म बतासे लुपमा छु, दार्जिलिङको। र यो चाहिँ एउटा वार मेमोरियल हो होइन। यो चाहिँ कसरी हुन्छ भने अब यो जति पनि इन्डियन आर्मीमा कार्यरत लाहुरीहरूले आफ्नो बलिदान दिनुभएको छ लडाइँको दौरान, जम्मू कश्मीर, मणिपुर होइन, जहीँ पनि त्यो लाहुरीहरूको चाहिँ यहाँनिर नाम छ। यसमा चाहिँ मेरै पल्टनको पनि कतिजना, 48 गोर्खा राइफल्सको पनि कतिजना हुनुहुन्छ। त्यो आहुति दिने वीरहरू, शहीदहरूको नामावलीमा यहाँ मैले देखिरहेको छु। किनकि यो ठाउँ मैले पहिला पनि घुमेको, एक्सप्लोर गरेको भएर मलाई यहाँको बारेमा अलिकति जानकारी छ। सो आज फेरि 3-4 वर्षपछि यहाँ आउने मौका पाएँ मैले। सो आज घुमिरहेको छु। अब यहाँनिर एकदमै रमाइलो माहौल छ। यहाँ ड्रेस लगाएर कपडा लाउनेदेखि लिएर होइन, यहाँ घुम्न आउनेहरूको एकदमै घुइँचो लाग्छ। आज मौसम अलिकति क्लियर छैन, हुन त धेरै जसो आजभोलिको मौसम यस्तै नै हो। सो एकदमै खुसी लाग्यो आज यो ठाउँ फेरि आउन पाएँ, धन्य छ। यो वीर शहीदहरूलाई मेरो सलाम छ। के अब म यहाँबाट निक्लिँदैछु, किनभने यहाँनिर अब अहिले त्यति राम्रो क्लियर पनि छैन। मैले जति सकेको चाहिँ यहाँबाट एक्सप्लोर गर्ने कोसिस गरेँ। अब यो पछिको फेरि मेरो अर्को डेस्टिनेसन भनेको चौरस्ता हुनेछ। म त्यहाँ पनि गएर कुरा गर्छु र घुम्नेछु। ड्याम्मै छ अनि यहाँ अगाडि आफ्नै नजिकै मान्छे देखिरहेको छैन, यस्तो छ मौसम। सो अहिलेलाई भने म बतासे लुपबाट फाँडी हान्दैछु। अब फेरि तपाईँलाई फेरि अर्को ठाउँमा गएर तपाईँ र मेरो भेट हुनेछ। मौसम भनेको यस्तो छ। तपाईँ हेर्न सक्नुहुन्छ पहाडको छुक्छुके रेल। पहाडको छुक्छुके रेल गयो हजुर, रोक्दै नरोकी। यो रेल चाहिँ यहाँ दार्जिलिङमा चल्ने रेल हो, सानो रेल, छुकछुके रेल, sweet rail, cute rail. यसलाई पनि मैले आफ्नो क्यामेरामा कैद गर्न पाएँ, त्यसको लागि पनि म भाग्यमानी नै छु। सो अब म यो बतासेबाट अगाडि चौरस्तातिर जाँदैछु। अब त्यहाँनिर फेरि के के हुन्छ त्यो पनि तपाईँलाई देखाउने छु। यो चाहिँ यहाँको पार्किङ हो, दार्जिलिङको पार्किङ एरिया हो। हाम्रो गाडी यहाँ पार्क गऱ्यौँ है, तर महाभारत छ यहाँ एकदमै। यहाँ कति हो कति हो पार्किङ। दार्जिलिङ बजारमा चाहिँ पार्किङको ठाउँै नै छैन, त्यही भएर हामीले यहाँ गाडी पार्क गऱ्यौँ अहिलेलाई। अब हामी चाहिँ लाग्छौँ पार्किङ एरियाबाट तल गएर। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो सायद थर्ड फ्लोर होला हैन। यो बाटोतिर पनि गाडी टनाटन पार्किङ छ। उता अब कोही निक्लिँदैछ, कोही पस्दैछ हो, गाह्रो छ दार्जिलिङमा। बजारमा त ठाउँ नै छैन। सो यसरी यहाँनिर गाडी पार्क, यहाँभित्र हेर्न सक्नुहुन्छ। तल चाहिँ मेन रोडमा नि गाडी कुदिरहेछ। यो चाहिँ छुक्छुके रेल। यहाँनिर अहिले अब यो तयारी हुँदैछ स्टार्ट हुने, कोइलाबाट चल्ने स्टिम हो यो स्टार्ट हुनेवाला छ अब यो। माउन्टेनर NF ल है, अब यसले धुवाँ छोड्दैछ। एकछिनपछि यो रेडी भएर यो ट्रेनहरू, यो ट्रेनको मेन माउ भनौँ न, माउ यसले नै ट्रेनलाई तान्छ। यसमा चाहिँ प्यासेन्जर बसेर यात्रा गर्नको लागि यो चाहिँ रेलको डिब्बा हो। यो रेलको डिब्बा यहाँबाट सिलगढीसम्म जान्छ। अहिलेलाई भने यहाँ यो दार्जिलिङ रेलवे स्टेसन हो यो। यहाँबाट चाहिँ यात्रा, दार्जिलिङ ट्रेनको यात्रा यहाँबाट सुरु हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ दार्जिलिङ हिमालयन रेलवे मा छौँ अहिले। यो चाहिँ दार्जिलिङ हिमालयन रेलवेको रेलवे स्टेसन हो। यहाँनिर हामी हेर्न सक्छौँ। यहाँबाट चाहिँ टिकट लिएर अनि यो रेलको यात्रा गर्नुपर्ने हुन्छ। यहाँ टुरिस्टहरू निकै भिड छ। यता हाम्रो साथीहरू पनि रेलको वेटिङमा छ हैन। दिन अलिक एकदमै धेरै उ लागेर अलिक बोरिङ भयो। अब यहाँ ट्रेनको पर्खाइमा बस्नु भएको प्यासेन्जरहरू हुनुहुन्छ यहाँ। सो मलाई पनि यो ट्रेनको यात्रा गर्न मन छ, तर अलिकति समय नभएको कारणले मैले चाहिँ आज यात्रा गरिनँ। आज एकदमै फगी लागेको कारणले त्यति धेरै राम्रो दृश्यहरू पनि हामीले क्याप्चर गर्न पाएको छैनौँ। सो यो धमिलो अँध्यारो भए पनि अलिअलि कोसिस गरेका छौँ। यहाँ तिनजना मेरो साथीहरू, कोही नेता जस्तो देखिया छ है, विमल गुरुङको भाइ जस्तो चट्ट कोट सोट लगाएर। ल, अहिलेलाई भने हामी रेलवे स्टेसनबाट पनि बिदा माग्छौँ र अब हामी फेरि यस्तै अँधेरो अर्को ठाउँमा जान्छौँ, किनभने अँधेरै अँधेरोमा बित्यो आज यो दार्जिलिङको टुर पनि। सो तपाईँहरूलाई मौसम खुल्ने बेलामा फेरि आएर फेरि यो दृश्यहरू सबै देखाउने छु। सो अहिलेलाई भने बाई। ट्याक्सी स्ट्यान्ड, कति धेरै ट्याक्सी, रोड पनि सानो छ, यहाँ रोडमा नै पार्किङ पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले अब यो ठाउँको रोड चाहिँ बढ्न सक्दैन है, तर यति भए पनि हामीले चित्त बुझाउनु पर्ने हुन्छ। यतातिर माछा, झिँगा माछा, इस्कुसको जरा, मकै, साग, टनाटन टनाटन छ, टनाटन। यो चोकलाई चाहिँ के भन्छ?
यो चाहिँ तपाईँको भन्छ
अब यहाँबाट बजार जाने, उकालो जाने होइन?
कताबाट जानु? माथि दार्जिलिङबाट जानु कि बजार?
हामी यतातिर गयो भने चाहिँ जू, रोपवे होइन, चित्रे जान सक्छौँ। अहिले हामी यता माथि चौरस्तातिर जाँदैछौँ। यो चाहिँ महाकाल मार्केट हो। यो दार्जिलिङको एकदमै फेमस मार्केट पनि होइन। पहिला पहिला हामीले पनि यहाँ सपिङ गरेका थियौँ। सो तपाईँहरूलाई भने जस्तो मैले दार्जिलिङ चाहिँ देखाउन सकिनँ। सो त्यसको लागि एकदमै माफी चाहन्छु म, किनकि मौसम नै एकदम बेइमान भइदियो हो। मौसम बेइमान भएपछि चाहिँ हामीले सोचेर मात्रै त हुँदैन, त्यही भएर फेरि पनि कोसिस गरिरहेको छु मैले। मैले जति सक्छु देखाउने कोसिस गर्दैछु। यो चाहिँ भारतीय डाक पोस्ट अफिस हो, दार्जिलिङको हेड। यो चाहिँ स्मार्ट बजार मल। यो चाहिँ दार्जिलिङको मल हो। यो चाहिँ अहिले हामी रिङ मल होइन, यो रिङ मलमा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो यहाँको महल हो। महलको बाहिरतिर यस्तो दृश्य र यतातिर हामी चियापत्तीको दोकान पनि देख्न सक्छौँ, एकदम ठुलो। यता रेड टेपको देख्न सक्छौँ। यताबाट आउने बाटो, यताबाट जाने बाटो। अहिले हामी रिङ मलभित्र छिर्यौँ। यो चाहिँ दार्जिलिङको एक मात्र टप मल हो। यहाँनिर हामी मुभी पनि हेर्न सक्छौँ। यहाँनिर बिग मुभिज पनि छ। सो अहिले भने म रिङ मलमा छु। तपाईँ यहाँनिर हेलिकप्टरमा पनि चढ्न सक्नुहुन्छ। हेलिकप्टर is ready छ यहाँ। स्मार्ट बजार। यहाँनिर कसको बिहे रहेछ? भ्यालेन्टाइन।
हिजो 14।
यहाँ हिजो भ्यालेन्टाइनको लागि सजावट रहेछ। यो चाहिँ गोल्डन टिप भन्ने चाहिँ दार्जिलिङको एकदम फेमस चियापत्ती हो। गोल्डन टिपको दोकान पनि छ यहाँनिर। यहाँनिर हामीले खानापिना खान सक्छौँ। यहाँबाट मैले जुत्ता किनेको दोकान छ नि यहाँ यार, लेदर हब। पहिला हामीले यहाँ एउटा सुज किनेको थियौँ हो यो लेदर हबमा। आज फेरि हामी लेदर हबमा नै आइपुग्यौँ। एकचोटि हेरौँ। लेदर हब दार्जिलिङको एकदमै फेमस दोकान हो यो चाहिँ होइन। उहिले उहिले मैले यहाँ आएर सुज पनि किनेको हो। तपाईँ कस्तो हुनुहुन्छ? म 4 वर्षपछि आउँदैछु।
हजुर हजुर, एकदम ठिकठाक चल्दैछ।
आरामै हुनुहुन्छ हो? अनि कस्तो छ सेल? राम्रै होला है बिजनेस होइन?
सेल राम्रै छ दादा, चल्दैछ।
के पो नाम रे तपाईँको?
मेरो नाम सेजाद अहमद।
पहिला पनि हामी भेटेको हो है। ल अहिले हामी रिङ मलको यो लेदर हबमा छौँ। यहाँनिर एकदम दामी दामी सुजहरू ओरिजिनल वारेन्टीको साथमा पाउनुहुन्छ होइन, वारेन्टी पनि पाउँछ। मैले एउटा पार्टी सुज लिएको थिएँ पहिला यहाँनिर। आज चाहिँ म यहाँ आएको बेलामा एकचोटि छिरिहालौँ भनेर म आएको छु। यो चाहिँ एकदम ओरिजिनल सुज पाउने दार्जिलिङको एक मात्र दोकान हो लेदर हब। राइट, ल तपाईँ हेर्न सक्नुहुन्छ।
जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो। जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा। सानो मोडैमा, सानो मोडैमा।
दामी दामी। अर्को गीत नि गाउनु पऱ्यो एउटा।
हुन्छ हजुर, हुन्छ।
राइट, अहिले हामी यहाँ दार्जिलिङ चौरस्तामा छौँ। यहाँ हाम्रो सारङ्गी वादक दुईजनासँग हाम्रो भेट भएको छ। अब हामी फेरि अर्को गीत सुन्छौँ एउटा। हामी अहिले चौरस्तामा छौँ। हाम्रो दुईजना एकदमै मिठो गायक सारङ्गी वादक दुईजनासँग हाम्रो भेट भएको छ। कहाँ घर चाहिँ कहाँ तपाईँहरूको?
हजुर, हाम्रो घर अहिले झापा हो।
झापा। दुईजनाकै झापा
झापा कचन कवल, झापा कचन कवल गाउँपालिका
दुईजनाको
हो। राइट, तपाईँहरू गन्धर्व नै हो?
कन्दर्व नै।
गन्धर्वै हो हजुर।
गन्धर्व भनेपछि म यता तनहुँ हो होइन।
हजुर, ए तर्नुभयो।
तनहुँमा नि धेरै गन्धर्व छ, दुधेकुना भन्ने ठाउँ छ, तपाईँहरूलाई थाहा छै छैन, किनकि तपाईँहरूको रिलेटिभ पनि हुनुपर्छ त्यहाँ, किनकि त्यो धेरै होइन।
हजुर, छ गन्धर्व छ छ। हजुर, छ
त्यही भएर म चाहिँ अहिले काठमाडौँबाट दार्जिलिङ घुम्नको लागि आएको हो।
हजुर हजुर
सो तपाईँहरूलाई यहाँ भेटेपछि मलाई पनि तपाईँहरूसँग कुराकानी गर्नु मन लाग्यो क्या, त्यही भएर एकछिन कुरा गरौँ, एउटा दुईवटा गीत गाउँ।
हजुर, हुन्छ हुन्छ, जुन गाउँदा पनि अब यस्तै
कुन गीत गाउने भन्नु त? हानिदिनु एउटा ल दुईजना, अब म पनि साथ दिन्छु। मिठो।
तिम्रो नि माया लाग्दछ साइली, सँगसँगै छिन।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि
गर्छु म दिनदिन।
तिमीले माया नगरे पनि
गर्छु म
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। आज र मैले भातैमा खाई ती हुन् त काबाको। आज र मैले भातैमा खाई ती हुन् त काबाको। के माया गर्छौ तिमीले साइली जाबाको।
म जस्तो
के माया गर्छौ तिमीले साइली जाबाको।
म जस्तो
तिम्रो नै माया लाग्दछ साइली।
दामी, thank you very much है, धेरै धेरै धन्यवाद छ। राइट, हामीले दुईजना झापाबाट दार्जिलिङ आउनुभएका हाम्रा सारङ्गी वादकहरूसँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूको गीत सुन्यौँ, हामीले पनि गाउने कोसिस गऱ्यौँ। सो एकदमै खुसी लाग्यो। यहाँनिर यस्तो सामान बोकेर हिँड्नुपर्ने हुन्छ, किनभने यतातिर गाडीहरू आउँदैन। त्यो सामानहरू चाहिँ सबै आफैले बोक्नुपर्ने हुन्छ। अहिले हामी चौरस्तामा आइपुगिसकेका छौँ। राइट, चौरस्ता हामी आइपुगिसक्यौँ। यहाँनिर पनि त्यस्तै नै छ दृश्य खासै। यहाँ आफ्नै नजिकको मान्छेलाई पनि देख्न नसक्ने स्थिति छ यहाँनिर। सो फेरि पनि के गर्नु, घुम्न नै पर्यो हो। खास मेरो प्लान भनेको चौरस्तामा कुरा गर्ने होइन साथीहरू भाइसँग। यो घोडा तपाईँ हेर्दै गर्नुहोस् है, म तपाईँहरूलाई के के देखाउँछु। अलिक नजिकमा गएपछि मात्रै देखिने भएकोले यहाँ चौरस्तामा चाहिँ यो घोडा पनि चढ्न पाउँछौँ हामी होइन। नमस्ते सर, हामी घोडा चढेको चाहिँ कति लाग्छ?
नमस्ते। सबैलाई एउटै रेट हो, ठुलो सानो ठुल्ठुली 100, 200, 300, 400 हेरी।
त्यही त, कति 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 मिनटको हुन्छ यो?
यो 1.5 किलोमिटरको 300 रुपियाँ हो।
ओके, ल ठिक छ।
1.5 किलोमिटर घुम्यो भने चाहिँ 300 रुपियाँ हो, हाफ घुम्यो भने 200 हो।
अनि यो ठाउँ चाहिँ चौरस्ता है, यसलाई चौरस्ता, यसलाई किन चौरस्ता भनिजान्छ?
चौरस्ता यो अब त्यो चाहिँ मलाई याद भएन, यो चाहिँ पहिलादेखि नै पुर्खादेखि नै चौरस्ता भनेर आएको, तर कसले चाहिँ राख्यो त्यसलाई त्यो चाहिँ मलाई याद भएन।
ल राइट, तपाईँलाई धन्यवाद, तपाईँले आफूले जानेको कुरा चाहिँ भनिदिनु भएको छ होइन, thank you.
हुन्छ, हजुर, देखेको कुरा भन्नुहोस्, ढाँट्नु हुँदैन।
हो सही हो, आफूलाई थाहा भएकै कुरा भन्ने हो। दुईजनाको भेट भइरहेछ। आमामामा, हेयर स्टाइल त बबाल छ त हौ तपाईँको त नि यहाँ।
अझै काटेकै छुइनँ।
ल मार्छ हौ मार्छ। ल
अहिले को छ पाङ्रा मात्रै।
यहाँ घोडाको यात्रा भइरहेछ, घोडामा चढेर, तर केही पनि नदेख्ने हौ, गाह्रो पार्यो। चौरस्ता त घुम्न आएँ तर केही पनि देख्न पाएनौँ हामीले। ल यहाँ चट्ट बस्ने अनि घुम्ने नेपाली जातीय कवि रामायणका रचयिता भानुभक्त आचार्यज्यूको यहाँ हामी शालिग देख्न सक्छौँ। मेरो आफ्नै जिल्लामा जन्मिनुभएका कवि भानुभक्त आचार्यलाई हाम्रो यो दार्जिलिङतिर चाहिँ एकदमै धेरै मान्छ होइन। सो अहिले म उहाँको प्रतिमा मुनि छु। घाँसीकुवामा उहाँले एउटा ऊ पनि गर्नुभएको र रम्गामा जन्मिनु भएको भानुभक्त आचार्यलाई मेरो तर्फबाट पनि सम्मान छ। सो चौरस्ताको यो टपमा छौँ। यहाँनिर हामी शेर्पा टोपी हेर्दैछौँ। लेदुमा रहेछ, लेदरमै रहेछ है।
किन तँ कहाँ छस् र?
अलिकति कलर चाहिँ अलिक लेडी कलर भयो।
अन्त किन खाना खाँदैनस् नि त अन्त? ल ल, तँलाई फोन गर्छु नि।
त्यो दामी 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 दामी।
अन्त पार्किङको उयो स्लिप मेरै छ त, अन्त स्लिप लानुपर्छ त।
यो टोपी ओढ्दा त आफूले आफूलाई म डेनी डेनी भन्दैछु हो, डेनी जस्तो देखिरहेछ।
फिल भयो।
दार्जिलिङको चौरस्तामा आएर यो टोपी ओढेँ मैले, मलाई डेनी जस्तो देखियो। सो म एकदम धेरै खुसी भएँ। मेरो चाहिँ छ यो टोपी, त्यस कारण म चाहिँ किन्दिनँ। मेरो साथीले चाहिँ हेर्दैछ, यसले किन्छ होला सायद। I love Darjeeling. यो चाहिँ दार्जिलिङ। भोक चाहिँ हामी घुम्दा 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 भोक चाहिँ जोडतोडले लाग्दैछ। यता मेरो पोर्क खाना, यता भेज खाना पण्डितजीको, यता अर्को पण्डितको पोर्क मोमो। अब हामी खाँदैछौँ, पेट पूजा गर्दैछौँ हामी। अब चट्ट पेट पूजा गरेर फेरि हामी एकछिन घुम्छौँ। राइट, दार्जिलिङको मिठो भात। अहिले चाहिँ हामी बाटा चोकमा छौँ। यहाँनिर यहाँ 100मा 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 न्यानो लुगा पाउने ठाउँ। भयङ्कर भयङ्कर। सो अहिले चाहिँ म दार्जिलिङ बजारको बाटाबाट यहाँनिर एकदमै भिड हुने ठाउँ, गाडी पनि त्यतिकै भिड हुन्छ, मान्छेको पनि त्यतिकै भिड हुन्छ। यो यताबाट माथि चौरस्तातिर बजारतिर जाने बाटो। सो सिलगढी जाने गाडी हामी सबै गाडी यहीँबाट नै पाउन सक्छौँ। सो अहिले म यहाँनिर घुम्दैछु। यो बाटा, यही बाटो नामबाट यसको अब चाहिँ आज एकदमै हुस्सु लागेको कारणले दार्जिलिङमा मैले त्यति राम्रो भिडियोहरू खिच्न पाइनँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यति खतरनाक भिड। ओके, आजलाई यो दार्जिलिङको भ्लग्सबाट म बिदा चाहन्छु। तपाईँलाई यो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजलाई एन्डी गुरुङ तपाईँहरूबाट बिदा चाहन्छ। फेरि अर्को भिडियो लिएर आउने छु। तबसम्मको लागि एन्डीलाई बिदा दिनुहोस्। नमस्ते,